प्रस्तुत छ 2079 साल वैशाख 24 गते शनिबार, तदनुसार 7 मई सन् 2022 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, वैवाहिक जीवन, घर परिवार, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विशद विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल अनि अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्र एवं बालमुकुन्द भगवान श्री कृष्णको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ओम नमो भगवते वासुदेवाय। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुं करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावलिं गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। भगवान श्री कृष्णको वन्दना गरिएको यस श्लोकको अर्थ हुन्छ, हे भगवान, हे कृष्ण, हजुरको मस्तकमा कस्तुरीको तिलक सुशोभायमान छ, वक्षस्थल अर्थात् छातीमा देदीप्यमान कौस्तुभमणि विराजमान छ, हजुरले नाकमा सुन्दर मोती धारण गर्नुभएको छ, हजुरका हातमा बाँसुरी लिनुभएको छ भने नारीमा सुन्दर बाला पहिरनु भएको छ। हे हरि, हजुरको सम्पूर्ण गात अर्थात् शरीरमा सुगन्धित चन्दनको सुगन्ध छ र सुन्दर कण्ठमा मुक्ताहार अर्थात् मोतीको हार विभूषित छ। हजुर सेवारत गोपीहरूका मुक्तिदाता हुनुहुन्छ। हे प्रभु, हजुरको जय होस्। हजुर सर्वसौन्दर्यले युक्त हुनुहुन्छ। हामीमा हजुरको अहेतुकी कृपा प्राप्त भइरहोस्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस्। राशिफलको आजको नयाँ संस्करणमा म पुनः स्वागत गर्दछु। आज वैशाख 24 गते तदनुसार 7 मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल षष्ठी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा कर्कट राशिका वा पुनर्वसु नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन यो शनिश्चर ग्रहको विशेष दिन हो। शनि ग्रहलाई दण्ड, न्याय, निष्ठा र कर्मको कारक तथा ग्रह सभाको सेवक मानिन्छ। आजको दिन भाडा वा रेन्टमा लिइने घर जग्गा, मोटर वाहन वा स्थिर सम्पत्तिको काम, फलाम, ढुङ्गा गिट्टी, खनिज पदार्थ, कोइला, रत्न, सिसा, हात हतियार, विषालु पदार्थ, विद्याध्ययन, गृह प्रवेश, मासुजन्य कारोबार, सेवामूलक काम, नीच र निन्दित कर्म, पाप कर्म, कमिसनको काम, कृषि र पशुपालन, माटो सम्बन्धी काम, दीक्षा ग्रहण र साधना सम्बन्धी काम आदि कार्यका लागि शुभ मानिन्छ। तर यस दिन अर्थात् आजको दिन बास बस्ने गरी टाढा जानु र पूर्व दिशाको यात्रा गर्नु राम्रो मानिँदैन।
शनि ग्रहले मकर र कुम्भ राशिका निमित्त राशि स्वामी, कन्या र तुला राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृष र मिथुन राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मकर र कुम्भ राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शनिश्चर, इष्ट देवता भगवान शिव वा हनुमानजी, शुभ दिन शनिबार, सहयोगी दिन बुधबार र शुक्रबार, अशुभ दिन आइतबार, शुभ रत्न नीलम, अशुभ रत्न मोती र माणिक्य, शुभ रङ निलो वा कालो, अशुभ रङ कलेजी, शुभ अङ्क 7 र अशुभ अङ्क 4 र 5 हुने गर्दछ। मकर राशि हुनेहरूका लागि वैशाख महिना वृश्चिक राशिको चन्द्रमा, रोहिणी नक्षत्र, शनिवार, रिक्ता अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि, कुम्भ लग्न र दिनको चौथो प्रहर घात हुन्छ भने कुम्भ राशि हुनेका लागि चैत्र महिना कुम्भ राशिको चन्द्रमा, आर्द्रा नक्षत्र, बिहिबार, जया तिथि अर्थात् तृतीय, अष्टमी र त्रयोदशी तिथि, मिथुन लग्न र दिनको तृतीय प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मकर र कुम्भ राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलका क्रममा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः मकर र कुम्भ राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शनि ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शनि ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा अथवा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजा आजाका साथमा फलामको भाँडो, छाता वा जुत्ता मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पुनर्वसु नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बृहस्पति ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बृहस्पतिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो षष्ठी। यस तिथिलाई नन्दा र यशप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान कार्तिकेय। रूप सौन्दर्य र प्रतिभाको इच्छा राख्नेले आजको दिनमा शिवपुत्र भगवान कार्तिकेयको पूजा र उपासना गर्न सक्नुहुन्छ। कार्तिकेयको कृपाले मनुष्य श्रेष्ठ, मेधावी, रूपवान, दीर्घायु र प्रतिष्ठित हुने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वसन्त नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मेष राशि, चन्द्रमाका निमित्त कर्कट राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल वैशाख 24 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 मई महिनाको 7 तारिक, साके 1944, नेपाल सम्वत 1142, बछलाथ्वा नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज किराँत समाज सुधार दिवस। आजको मुहुर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, द्रव्य प्रयोग वा लगानी र कलश चक्रको। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष षष्ठी तिथि दिउँसो 11:44 सम्म, त्यसपछि सप्तमी तिथि पुनर्वसु नक्षत्र बिहान 9:40 सम्म, त्यसपछि पुष्य अर्थात् तिष्य नक्षत्र, चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। शूल योग साँझ 5:40 सम्म, त्यसपछि गण्डयोग सुरुमा तैतिलकरण दिउँसो 11:44 सम्म, त्यसपछि गरकरण मध्यरात्रिपछि 12:36 सम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा छत्र योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पश्चिम, दिउँसो 11:44 सम्म, त्यसपछि वायव्य बार्सुल पूर्व दिशामा, काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 5:22 सूर्यास्त साँझ 6:40 चन्द्रोदय दिउँसो 10:28, चन्द्रास्त बेलुका 10:31। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 3:03 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ह अक्षरबाट 3:03 देखि बिहान 9:40 भित्र जन्मेका बालबालिकाको नाम ही अक्षरबाट बिहान 9:40 देखि दिउँसो 4:14 भित्र जन्मेका बालबालिकाको नाम हु अक्षरबाट दिउँसो 4:14 देखि राति 10:48 भित्र जन्मेका बालबालिकाको नाम हे अक्षरबाट राति 10:48 देखि भोलि बिहान 5:22 भित्र जन्मेका बालबालिकाको नाम हो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये सूर्योदय पूर्व 3:03 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मिथुन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ।
आजको राहुकाल, यमघण्ट र गोलिकाल। राहुकाल बिहान 8:42 देखि 10:21 सम्म, यमघण्ट दिउँसो 1:41 देखि 3:20 सम्म, गोलिकाल बिहान 5:22 देखि 7:02 सम्म, कालबार बेला दिउँसो 5 बजेदेखि 6:40 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:34 देखि 12:28 सम्म, शुभबार बेलाको बिहान 7:02 देखि 8:42 सम्म, अमृतबार बेलाको दिउँसो 3:20 देखि 5 बजेसम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा 11:44 पछि आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि रवि सप्तमी व्रत। आइतबारको नयाँ व्रत सुरु गर्न उपयुक्त दिन। गंगा सप्तमी, गंगोत्पत्ति, रेड क्रस दिवस। भोलिको मुहूर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, द्रव्य प्रयोग वा लगानी र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अब आजको चन्द्र कुण्डली अर्थात् राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदय हुँदा कर्कट राशिमा चन्द्रमा देखिएको छ। अहोरात्र कर्कट राशिमा नै चन्द्रमाको उपस्थिति हुनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा तुला राशिमा केतु, सातौं भावमा मकर राशिमा शनिश्चर, आठौं भावमा कुम्भ राशिमा मंगल, नौं भावमा मीन राशिमा बृहस्पति र शुक्र, दशम भावमा मेष राशिमा सूर्य र राहु तथा 11औं भावमा वृष राशिमा बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
करियर परिवर्तन र उच्च शिक्षा प्राथमिकताको विषय बन्नेछ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि राम्रो छ, तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यावसायिक जीवनको कुरा गर्दा घर जग्गा, स्थिर सम्पत्ति र वाहन सुखको व्यवस्थापन गर्ने मनसाय बन्न सक्छ। दौडधुप गर्नुपर्ने काम वा भ्रमणमूलक कामबाट आर्थिक सन्तुलन कायम हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने फाइदा नहुने र व्यर्थको काममा लगानी गर्ने परिस्थिति बन्न सक्छ। अनि परोपकारी काम वा अर्काका काममा दौडधुप गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि सजावटका सामान, भाँडाकुँडा वा कुनै घरायसी बन्दोबस्तीका चिजबिज खरिद गर्ने दिन हो। दैनिक कामधन्दामा समेत निकै खट्नुपर्ने देखिन्छ। प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका छ, तर समय र स्थान छनौट गर्न गोपनीयता अपनाउनुका साथै निकै सतर्कता अपनाउनु पर्ने दिन हो। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले बारम्बार राम्रा नराम्रा भावनाहरू सलबलाउन सक्छन्। जीवनसाथी वा प्रेमी प्रेमिकाको क्रियाकलापले पनि मनमा आघात पुग्न सक्छ। व्यावहारिक खर्चमा वृद्धि हुनेछ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी बढ्न सक्छ। परिवारजनमा असमझदारी बढ्नेछ। विगतमा गरेको गल्ती र कमजोरीका कारण पनि कुनै विषयले तनाव सिर्जना गर्न सक्छ। कार्यक्षेत्रमा पनि भने जस्तो लाभ हुँदैन। गोपनीयता भङ्ग हुने खतरा छ, तर देश परदेशमा बसोबास गर्ने व्यक्तिले प्रसन्नता र खुसीको खबर पाउन सक्छन्। आजको दिन राम्रो होस् भन्ने उद्देश्यले आमाको सम्मान गर्नु उचित हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलपूजिताय नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि बन्धुबान्धव र दाजुभाइबाट सुख प्राप्त हुने दिन हो। कुनै काममा ढिला भएको छ वा लामो समयदेखि रोकिएको छ भने सँगी साथी र मित्रवर्गको सहयोग लिएमा काम बन्न सक्छ। आध्यात्मिक भावनाको विकास हुने तथा सेवामूलक र परोपकारी काममा खट्नुपर्ने दिन हो।
दिन दुखी र असहायको आशीर्वाद लिन सके दीर्घकालिक लाभ पाइनेछ। साथै धार्मिक सामाजिक काममा प्रशंसित हुने अवसर पनि मिल्नेछ। पेसा व्यवसाय वा रोजगारीका क्षेत्रमा पनि सन्तोषजनक समय छ। घुमघाम र राम रमाइलोको अवसर मिल्नेछ। साथीभाइसँग भेटघाट हुने, मिठो खाने र मौज मस्ती गर्ने समय छ। तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले व्यक्तिगत स्वार्थभन्दा पनि सँगी साथी र आफन्तको सहयोगमा रुचि बढ्न सक्छ। यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। व्यापारी वा व्यवसायीका निमित्त कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको व्यवसायमा विशेष लाभ देखिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने भाइ बहिनीका तर्फबाट खुसीको समाचार सुन्न पाइनेछ। आज कुनै प्रतिस्पर्धा वा परीक्षा भिड्दा सफलता प्राप्त हुनेछ। आकस्मिक लाभ पाउने दिन छ। गृहिणीहरूका लागि परिवारका सदस्यहरू र आफ्ना साथीभाइसँगको भेटघाटले सबैलाई आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। प्रेम सम्बन्ध थप प्रगाढ बन्ने दिन हो। प्रेम जीवनमा सामाजिक र घरायसी कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि चल अचल धनको उपयोगबाट फाइदा उठाउन सकिनेछ। आर्थिक दृष्टिले राम्रो दिन छ। मेहनत गर्दा धनागमको स्रोत बढ्नुका साथै उठ्नुपर्ने रकम हात लागि हुने दिन हो। कतै फँसेको वा अड्किएको सम्पत्तिका बारेमा चिन्ता गरेमा हात पार्ने मौका छ। कामधामले प्रगतिको बाटो समात्नेछ। अध्ययनका साथै सिप र ज्ञान बढाउने विषयमा प्रगति हुनेछ। दिदीबहिनी वा चेलीबेटीसँग सहयोग आदान प्रदान हुन सक्छ। स्वास्थ्यमा पनि सकारात्मक सङ्केत देखिन्छ, तर चिसोको समस्या छ भने लापरवाही गर्नु हुँदैन। चासो देखाउँदा कमाई व्यवस्थापन गर्ने राम्रो अवसर मिल्नेछ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन वा बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। यो अवसरको सदुपयोग गर्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त मौसमी रोग व्याधिको भय छ, तर धन वृद्धिका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। नातागोता र घर कुटुम्बका काममा खट्नुपर्दा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। देश परदेशमा बसोबास गर्नका लागि पेसागत स्थितिमा सुधार गर्नु छ भने योजना बनाएर काम थाल्न आजको दिन अनुकूल हुनेछ। अन्य दिनका तुलनामा धेरै खट्नुपर्ने समय हो। गृहिणीहरूका लागि एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन हो। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर कलह हुने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनदाय कुबेराय नमः कुबेरजीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूले विगतका कमी कमजोरी र असन्तुष्टिको मूल्याङ्कन गरेर अघि बढ्न सकिने सुन्दर दिनको आगमन भएको अवसर पाउनु भएको छ। हाँके ताकेको काममा सफलता मिल्नेछ। सृजनात्मक र रचनात्मक काम सुरु गर्ने समय हो। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। पहुँचमा भएका व्यक्तिबाट लाभमूलक कामको आश्वासन समेत पाइनेछ। आत्मीय मित्र र अन्तरङ्ग साथीसँग एकान्तमा बसेर भलाकुसारी गर्न पाइनेछ। उता परिवारमा पनि रमाइलो जमघटको समय छ। बिछोडिएका वा टाढा रहेका आफन्तसँग भेटघाट हुनेछ। आम्दानीका दृष्टिले राम्रो दिन छ। साँच्चै भन्ने हो भने आज शक्ति र सामर्थ्यको प्राप्ति हुने दिन हो। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहनेछ, अत मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू अब आफै तर्केर हिँड्नेछन्। व्यापार बट्टाको कुरा गर्दा गजबले कमाउन सकिने र परिवारमा सुख सुविधाको जोहो गर्ने समय हो। फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो गर्न सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने ठुला बडाको सरसहयोग र सहानुभूति मिल्नेछ। पारिवारिक वातावरण पनि अनुकूल हुनेछ। नयाँ ठाउँको भ्रमण वा अवलोकन हुने समय हो। गृहिणीहरूका लागि आज कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन प्रसन्न रहनेछ। प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यावहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि घर परिवार वा आफन्तका निमित्त धन रकमको आवश्यकता पर्न सक्छ। कुनै नयाँ वस्तु किन्ने योजना गर्दै हुनुहुन्छ भने त्यो कति बलियो छ र कति टिक्छ भन्ने विषयमा सचेत हुनु ठिक हुन्छ। बन्द व्यापारमा संलग्न व्यक्तिका निमित्त सामान्य मानेको लापरवाहीले समेत दण्ड जरिवानामा पर्न सकिन्छ। जति सक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने काममा दिलचस्पी देखिँदैन, बरु दूरगामी भविष्यको चिन्तनमा समय बिताउन सक्नुहुन्छ। तर पनि अचानक नसोचेको धन प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ, तर आर्थिक पक्ष बाधक बन्ने समय हो। आवश्यक पर्दा ऋण वा सरसापट्टि लिनुपर्ने बाध्यता देखिन्छ। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरामा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। व्ययस्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन। त्यसैले ऋण धनको अनुमान गर्न र आर्थिक दृष्टिले समुचित निर्णय लिन उपयोगी समय छ। तर अहिले क्रोध र अहंकारका कारण मनमुटाव हुने वा कलह बढ्ने सम्भावना छ। अत नकारात्मक कुरालाई आफूभित्र हाबी हुन दिनु हुँदैन। राम्रो आनन्द र मनोरञ्जनको इच्छा जाग्ने हुँदा उल्टै दुःख र निराशा झेल्नुपर्छ। यात्रामा निस्कँदा मालमत्ताको सुरक्षामा ध्यान दिनुपर्छ। घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियर स्टाफको इच्छा अनुसार चल्नुपर्दा मनका इच्छा खुम्च्याउनु पर्ने हुन्छ। पतिपत्नीका बीचमा पनि आर्थिक कारणले झगडा हुन सक्छ। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बन्ध चिन्ता बढ्ने दिन हो। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम प्राम प्रीम प्रोम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूले यस्तो काममा संलग्न हुनुपर्ने दिन हो जसबाट तपाईले सन्तुष्टि पाउन सक्नुहुन्छ। घर जग्गा वा सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने अगाडि बढ्नुहोस्। घर परिवारमा समय बिताउन समेत आजका लागि अनिवार्य देखिन्छ। जिम्मेवारी र कर्तव्यप्रति सचेत हुँदा इज्जत र प्रतिष्ठा दुवै पक्षमा फाइदा हुन्छ। मित्र होस् कि शत्रु, दुवैले तपाईँको सहयोगको अपेक्षा गर्न सक्छन्। वरपरका मानिसलाई खुसी तुल्याउने कोसिस गर्नुहोस्। नयाँ कार्य र परियोजनाहरूमा सकेसम्म आफ्नो उपस्थिति राम्रो हुन्छ। कुनै विशेष पार्टनरको खोजीमा हुनुहुन्छ भने आज त्यसमा पनि सफलता मिल्नेछ। 11औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने, प्रशासनिक तौर तरिका बुझ्ने र प्रयास गर्ने समय आएको छ। बन्द व्यापार वा कारोबार गर्नका लागि सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिने दिन हो। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्नुहोला। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मूलत मनोरञ्जन र मस्तीमा केन्द्रित भइनेछ। कार्यक्षेत्रमा पनि राम्रै लगनशीलता देखिनेछ। सबैको प्रशंसा बटुलेर मन फुरुङ्ग हुने दिन हो। गृहिणीहरूका लागि इच्छा र योजना अनुसार सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक वातावरण पनि सकारात्मक नै देखिन्छ, तर अहंकार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम जीवनमा व्यक्तिगत खुसी र आनन्दका लागि केही समय छुट्याएको राम्रो हुन्छ। यद्यपि साथीसँग कुराकानी भएको छैन भने सम्पर्क राखी दूरी घटाउने प्रयत्न गर्नुहोला। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज सूर्यपुत्र भगवान शनिश्चरको मन्त्र ओम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूले गरेको प्रयासमा शुभ परिणाम पाउनेछन्। रोजगारीको नयाँ अवसर हात पार्न सक्नुहुन्छ। पुराना जागिरीले पनि लाभमूलक जिम्मेवारी ग्रहण गर्ने तथा हाकिम रिझाउने समय हो। सोच्दै नसोचेको र अप्रत्याशित कामबाट फाइदा लिन सकिन्छ। पुरानो बक्यौता प्राप्त हुने वा विगतको मेहनत र लगनशीलताको प्रतिफल प्राप्त हुने दिन हो। अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। विशेष ठाउँमा तपाईँको निर्णय र कार्ययोजनाले राम्रो स्थान पाउन सक्छ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। दशौं भावमा चन्द्रको गोचर रहने हुँदा जस्तै बाधा अडचन र विघ्न पनि दूर गरी अघि बढ्ने समय हो। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने दिन छ। कार्यक्षेत्र वा व्यवसायबाट पनि सामान्यतया लाभ नै हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा सामाजिक र राजनीतिक हैसियत निर्माणका दिशामा केही लगानी गर्नुपर्ने हुन्छ। प्रशासनिक वा सरकार सम्बद्ध कुनै काम सुल्झाउन उपयोगी समय छ। देश परदेशमा बसोबास गर्नका लागि अड्डा अदालत वा सरकारी काम पूरा गर्न राम्रो समय छ। तर आज झैझगडा र विवाद बहसबाट जतिसक्दो टाढा बसेको राम्रो हुनेछ। गृहिणीहरूका लागि मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम जीवनमा सकेसम्म आफ्नो पार्टनरका भावना र मनसायलाई बुझ्ने प्रयास गरी कार्यक्षेत्रमा सक्रिय रहनु उचित हुन्छ। आफ्नो व्यस्तता सुरुमा नै बताएर विश्वास जित्न सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विश्वकर्मणे नमः बाबा विश्वकर्माको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको शरीर फुर्तिलो बन्नेछ। रोकिएका काम बन्न थाल्नेछन्। धार्मिक आध्यात्मिक गतिविधिमा मनको आकर्षण रहनेछ। त्यस्तै आज कसैलाई ज्ञान र अर्ती दिनुभयो भने पनि उसले पनि लाभ पाउन सक्छ। कार्यक्षेत्रमा जुनियर स्टाफ र घरमा आफू मुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। मान्यजन वा वरिष्ठ व्यक्तिको सहानुभूति र सहयोग पाउने समय हो। विश्वासको वातावरण बन्नाले राम्रो उपलब्धि हासिल हुने समय छ। चिन्तन र सोचको प्रशंसा हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ। नौ भावमा चन्द्रगोचर रहनेछ अत विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो, जुन जमिनमा होइन मुटुमा उम्रन्छ। त्यसैले आफ्नो प्रभाव बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त इच्छा शक्ति र लगनशीलता बढ्नाले हाँके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्न सक्ने समय छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने चिन्तन र दृष्टिकोणलाई सही ढङ्गले प्रस्तुत गरेमा कार्यक्षेत्रमा सम्मान बटुल्न सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिले विशेष लाभ पाउन सक्छन्। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा कुनै समारोहका बीचमा लभमेटसँग भेट हुनाले प्रसन्नताका साथमा समय बित्नेछ। अब छिट्टै वैवाहिक बन्धनमा बाँधिने योजना बनाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुराचार्याय नमः गुरु बृहस्पतिको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूले विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने समय हो। हाँके ताकेका जुनसुकै काममा विलम्ब हुन सक्छ। अल्छी गर्ने होइन, कडा परिश्रम गरेर काम निकाल्नु पर्ने हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा परिवारको उन्नति र भविष्यका बारेमा चिन्तन गर्ने समय हो। केही समय धार्मिक क्रियाकलापमा अथवा कुनै पुरानो वा पवित्र स्थलको अवलोकनमा व्यतीत हुनेछ। गृहिणीहरूका लागि भान्साको काम गर्दा वा आगो र हातहतियारको प्रयोगमा निकै सचेतता अपनाउने दिन हो। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले अल्छीपन बढ्नाले दैनिक कामकाजमा असर पर्न सक्ने वा गर्नै पर्ने कुनै काम रोकिन सक्ने समय छ। गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। आफ्नो अधिकार क्षेत्र वा वस्तुमा अरूले दाबी गर्न सक्छन्। अरूको मुख ताक्नाले पछि परिने तथा काम अधुरै रहने अवस्था आउनेछ। कसैको साक्षी जमानी बस्नु छ भने नाइ भन्नु नै ठिक हुनेछ, किनकि आज अनाहकमा अरूले गरेका गल्तीको सजाय पनि आफैले बोक्नुपर्ने परिस्थिति बन्नेछ। जोखिम हुने कुनै पनि काम गर्नु हुँदैन। आगो, पानी, मिल मेसिनरी र हतियारको प्रयोग गर्दा सावधान रहनुहोला। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनि ग्रहको बीज मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि शरीर स्वस्थ र बुद्धि निर्मल रहने सुन्दर दिन छ। अनुराग, स्नेह र रोमाञ्चकता बढ्ने समय पनि हो। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुनेछन्। व्यवसाय र पेसामा खटे अनुसार सन्तोषजनक परिणाम आउनेछ।
साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने अनुकूल समय देखिन्छ। घरायसी काममा सघाउने परिस्थिति पनि देखिन्छ। साथै खरखाँचोका वस्तुहरूको किनमेल हुन सक्छ। प्रणय तथा प्रेम सम्बन्ध बलियो देखिन्छ। रतिराग र मनोविनोदका लागि अनुकूल समय छ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुनेछ। सातौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले उपहार, चिट्ठा, पुरस्कार आदिबाट धनमाल प्राप्त हुने समय छ। भावनात्मक क्रियाकलापमा पनि आजको समय व्यतीत हुनेछ। आनन्द, मौजमजा र रमझमको तिर्सना जाग्नेछ। व्यापार बट्टाको कुरा गर्दा मौजमस्ती र आनन्दका लागि समय प्रदान गर्ने दिन हो। तथापि तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने सङ्केत छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सहकर्मी, साथी, अनुयायी वा भाइ बहिनीको सहयोग जुटाएर कुनै ठुलै काम बनाउन सकिने समय छ। हाकिम वा वरिष्ठको सहानुभूति समेत प्राप्त हुनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत, सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा भरपूर आनन्द र सुखभोग गर्ने अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन र एकान्तमा बसेर रमाउन सकिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता कामाख्याको मन्त्र ओम कामाक्षी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज त्यस्तो दिन हो जे गरे पनि मनमा शान्ति र सन्तोषको अनुभूति हुन सक्छ। शरीरभित्र रहेका शत्रुहरू अर्थात् रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखेर काम गरेमा सर्वत्र सफल बन्न सक्ने राम्रो दिन छ। जग्गा जमिन, घर गडेरी वा पुर्ख्यौली सम्पत्तिको पुरानो विवादको अन्त्य हुनेछ। पुरानो र बिर्सिसकेको साथीसँग भेट हुने, पुनः सम्पर्क हुने वा सँगै बसेर राम रमाइलो गरिनेछ। प्रशासनिक वा अदालतमा विचाराधीन काम छन् भने पनि फाइदा नै हुनेछ। त्यस्तै कार्यक्षेत्र नै न्याय वा प्रशासन हो भने त अझ राम्रो गर्न सक्नुहुन्छ। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा आवश्यक पर्दा आफन्त र मित्रवर्गको साथ सहयोग पाइनेछ। वैदेशिक प्रयोजनको काममा पनि फाइदा नै देखिन्छ। लामो दूरीको यात्राको योजना बन्न सक्छ, तर सानो भुलचुकका कारण हातैमा आएको अवसर पनि उम्कन सक्छ, होस राख्नुपर्छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त व्यापार व्यवसायमा कानुनी वा लगानी सम्बन्धी जटिलता देखा पर्नेछ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउनु आवश्यक छ। देश परदेशमा बसोबास गर्नका लागि कला, कविता र साहित्यमा रुचि बढ्नेछ। आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक हुनेछ। धनार्जन गर्न कुनै काम थालनी गर्ने दिन हो। गृहिणीहरूका लागि मनभित्रका शत्रु अर्थात् रिस, राग, द्वेष र अहङ्कार हाबी हुने भएकाले राम्रो गर्दा गर्दै पनि अवगाल खेप्ने समय हो। सचेत र सावधान भएर काम धन्दा गर्नुहोला। प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि बन्द व्यापार र पेसागत जीवनमा हिजो अस्ति झैँ नै सामान्य दिन छ। आज खास गरी शिक्षा दीक्षाका क्षेत्रमा लागेका व्यक्तिले आफ्नो क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन हो। सामान्य जनले समेत ज्ञान, गुण, अध्यात्म र दार्शनिक विषयमा आकर्षण देखाउनेछन्। बौद्धिक र लेखन कार्यमा सफलता मिल्नेछ। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। विचारको कदर हुनेछ। भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। साथीभाइ र बन्धुबान्धवले समेत आवश्यक मद्दत गर्नेछन्। खानपान र मनोरञ्जनका लागि राम्रै दिन छ। पाँचौँ भावमा चन्द्रगोचर रहनेछ, अत प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने समय छ। बन्द व्यापार वा कारोबार गर्नका लागि आफ्नो काममा इमान्दार बन्नुका साथै अनुभव र सिपप्रति आशावादी बन्ने दिन हो। लक्ष्य निर्धारण गरी कर्मप्रति समर्पित हुनुपर्छ। आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राख्न नबिर्सनुहोला। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने विपरीत परिस्थितिलाई समेत मोड्न सकिने राम्रो दिन छ। हरेक प्रयासमा सफलता मिल्नेछ। भौतिक उन्नति र सुख सुविधाका सामग्री किन्न धन खर्च हुनेछ। गृहिणीहरूका लागि बाल्य अवस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीको माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम जीवनमा सङ्गी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम भुवनेश्वर्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकभरि नै कतै आंशिक त कतै सामान्य बदली रहने सम्भावना छ। तुलनात्मक रूपमा पहाडको आकाशमा अलि बढी बादलको उपस्थिति देखिनेछ र पहाडी क्षेत्रमा पर्ने कुनै कुनै स्थानमा मेघगर्जन र चट्याङसहित हलुका वर्षाको योग बनेको छ। त्यसै भरे राति देशको पहाडी भूभागमा कतै आंशिक त कतै सामान्य बदली रहनेछ भने तराई क्षेत्रमा आकाश सफा रहने सङ्केत छ। भरे राति पनि मुलुकको पहाडी भूभागका एक वा दुई स्थानमा गड्याङगुडुङका साथमा क्षणिक वर्षाको आकलन गर्न सकिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।